नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन।
आमेन।
जो नम्र हुन्छ उसलाई परमेश्वरले ठिक समयमा उच्च पार्नुहुन्छ, होइन? नम्र भनेको चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। घमण्ड भनेको चाहिँ म आफूलाई उचाल्दछु, होइन? मैले आफूलाई हो, मैले चाहिँ मेरो कारणले म यहाँ छु, होइन? मैले गरेको कारणले म यस्तो हो, म घमण्डले के गर्छु, आफूलाई उचाल्छु। तर बाइबलले भन्छ जो नम्र हुन्छ त्यसलाई परमेश्वरले ठिक समयमा उचाल्नुहुन्छ। आमेन। अनि यहाँ चाहिँ हामी के पाउँछौँ भने, अनि हामी आजको वचन के छ भने चाहिँ परमेश्वरको समयमा पर्खने नम्रता। आमेन। परमेश्वरको समयलाई पर्खिने नम्रताको बारेमा आज हामी हेरिरहेका छौँ। यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र पार, ताकि उहाँले उच्च समयमा तिमीहरूलाई माथि उठाउनुहुनेछ। त्यो पदले तिनवटा मुख्य विषयलाई जोड दिन्छ, होइन? तिनवटा कुरा मुख्य विषयलाई जोड दिन्छ। पहिलो कुरा चाहिँ नम्रता हो, होइन? नम्रता, होइन? परमेश्वर नम्र हुनुहुन्थ्यो, होइन? हामी पनि नम्र हुन आवश्यकता छ। नम्रतालाई धैर्य धारणा गर भनेको छ। पवित्र आत्माको फल के हो? मध्ये एउटा के हो? नम्रता पनि हो, होइन? पवित्र आत्माको फल पनि के हो? नम्र हुनु, होइन? घमण्डी हुनु होइन। नम्र हुनु भनेको चाहिँ म चाहिँ मैले गर्दिनँ, होइन? उहाँले गर्नुहुन्छ भन्ने कुरालाई जनाउनु हो, होइन? नम्रता भनेको चाहिँ म गर्दिनँ, उहाँले गर्नुहुन्छ, उहाँले उठाउनुहुन्छ, होइन? ठिक समयमा परमेश्वरले उच्च पार्नुहुनेछ, होइन? हो, हामी संसारले हामीलाई घोचिरहेको छ होला, संसारले हामीलाई सबै कुरा गरिरहेको छ होला, तर याद गर्नुहोस्, परमेश्वरले त्यो समयमा हामीलाई उचाल्नुहुनेछ। आमेन। परमेश्वरले त्यो समयमा हामीलाई उचाल्नु हुनेछ। र दोस्रो कुरा चाहिँ परमेश्वरको शक्ति अर्थात् सामर्थ्यको बारेमा भनिएको छ। पहिलो कुरा नम्रता, दोस्रो कुरा परमेश्वरको शक्ति, र अर्को कुरा चाहिँ परमेश्वरको समय, होइन? परमेश्वरको सही सठिक समय, ठिक समय भन्नेलाई हामी देख्न सक्छौँ। पहिलो कुरा के हेऱ्यौँ हामीले? परमेश्वरको नम्रता कुरा हो। किन त दुःखमा नम्रताको कुरा किन त? जब दुःख आउँछ, जब समस्या आउँछ, त्यसको त्यति बेला किन परमेश्वरको नम्रताको बारेमा हामी कुरा गर्छौँ त? यो चाहिँ ध्यान दिनुपर्छ। पहिलो पत्रुसको यो खण्डमा पारम्परिक मण्डलीका विश्वासीहरूलाई लेखिएको हो, जसरी उत्पीडन र दुःख भोगिरहेका थिए। प्रेरित पत्रुसले तिनीहरूलाई आग्रह गर्छन्, परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र पार, होइन? यसको अर्थ केवल टाउको झुकाउनु मात्र होइन, होइन? ओहो, म तपाईँलाई नम्र गर्छु, यो होइन। त्यो आदर हो, त्यो नम्रता भन्नु खोजेको होइन, होइन? त्यो आफ्नो टाउको झुकाउनु हो, त्यो पनि ठिक हो, होइन? कसैलाई आदर गरेर कसैलाई नम्रतापूर्वक आफ्नो शिर झुकाउनु पनि ठिक कुरा हो। तर पनि के भन्दैछन् भने त्यो झुकाउनु मात्र होइन। दुःखको समयमा गर्व सजिलो बढ्दछ, होइन? गर्वमा सजिलै बढ्दछ है। यो किन मलाई भयो? याद गर्नु, सुन्नुहोस् है त, ऋषि के गल्ती गरेर जस्ता प्रश्न छिटै परमेश्वरप्रति असन्तुष्टिता परिणत हुन्छन्, होइन? असन्तोषमा परिणत हुन्छन्। प्रभु, यो किन मलाई किन प्रभु, मैले के गल्ती गरेको छु र? अनि हाम्रो जीवनमा कतिपय समस्या आउँछ, दुःख कष्ट आउँछ, अनि हामी परमेश्वरलाई क्वेसन गर्छौँ, प्रभु किन यो समयमा, होइन? किन? जब अयुबलाई हेर्छौँ भने अयुब के थिए? पीडा यातना थिए। अनि उनले परमेश्वरलाई क्वेसन गर्छन्, होइन? अनि परमेश्वरले के भन्नुहुन्छ? पृथ्वीको जग बसाल्दा त कहाँ थिइस्, होइन? पृथ्वीको जग बसाल्दा त कहाँ थिइस् भनेर परमेश्वरले क्वेसन गर्नुहुन्छ, होइन? जब हाम्रो जीवनमा समस्या आउँछ, हामी परमेश्वरलाई भन्छौँ, मेरो गल्ती के छ र प्रभु? अनि मैले के गरेर किन मेरो जीवनमा यस्तो समस्या आइरहेछ, दुःख कष्ट आइरहेको छ? अनि परमेश्वरले भन्नुहुन्छ हामीलाई, नम्र, नम्र हो, होइन? नम्र हो, नम्र हो। परमेश्वरले उचाल्नुहुन्छ, परमेश्वरले उचाल्नुहुन्छ। जस्तै अयुबले आफ्नो दुःखमा आफ्नो धार्मिकतालाई बचाउन खोजेर परमेश्वरलाई प्रश्न गरे, त्यसरी नै पत्रुसले पनि गर्वबाट सावधान गराउँछन्। हाम्रो शक्तिभन्दा बाहिरको परीक्षा आउँदा एउटा एकमात्र उचित प्रतिक्रिया भनेको परमेश्वरको सामर्थ्य हातलाई स्वीकार गरेर नम्र हुनु हो। आमेन।
आमेन।
हाम्रो शक्तिभन्दा बाहिरको परीक्षा आउँदा एकमात्र उचित प्रतिक्रिया भनेको परमेश्वरको सामर्थ्य हातलाई स्वीकार गरेर नम्र हुनु हो। आमेन। परीक्षा आउनु, परीक्षा भन्नाले परीक्षा कोबाट आउँछ? शैतानबाट परीक्षा आउँछ, होइन? जाँच चाहिँ परमेश्वरबाट आउँछ। भनेपछि अनि परीक्षा आउँदै गर्दा चाहिँ जब तपाईँलाई थाहा छ, आदम र हव्वालाई परीक्षा आयो, अनि त्यो तिनीहरूले त्यो सजिलै त्यो परीक्षामा फेल भयो, होइन? तर त्यही परीक्षा ख्रीष्ट येशूलाई पनि आयो। किन येशू ख्रीष्ट पास हुनुभयो? उहाँलाई थाहा थियो, होइन? उहाँले चाहिँ वचन प्रयोग गर्नुभयो, यो लेखिएको छ, होइन? यो लेखिएको छ भन्ने कुरो जस्ता वचनहरूले प्रयोग गर्नुभयो। तर सजिलै आदम र हव्वालाई शैतानले त्यो परीक्षामा जटाउन सक्यो। आज त्यही नै हो, आज सेम त्यही कुरा हो। है, हेर्दाखेरि त्यो लोभलाग्दो थियो, होइन? खाउँ खाउँ लाग्ने थियो, अनि राम्रो थियो, हेर्दा राम्रो, अनि देख्दा पनि त्यो देख्ने बित्तिकै खाउँ खाउँ लाग्ने थियो। संसार त्यस्तै छ नि र, हेर्दा राम्रो छ, झिलिमिली छ होइन, जाउँ कि क्या हो, जाउँ कि क्या हो होइन, जाउँ कि क्या हो, रमाउँ कि क्या हो होइन, गइयो एक दिनमा जाँदैन के फरक पर्छ र होइन, आज शनिबार भइदिएमा के फरक पऱ्यो र, गइहाल्यो कि क्या हो होइन, आज 1000 रुपियाँ कमाइ हुन्छ गइहाल्यो कि क्या हो, हुन्छ नि त होइन। ओहो आज एक दिन त हो गएर नाचिहाल्यो कि क्या हो होइन, एक दिन त हो आज गएर फिल्म हेरिहाल्यो क्या हो, होइन प्रिय। हेर्दा राम्रो देखिन्छ तर अन्तिममा त्यसलाई के गर्छ? पापले निम्ताउँछ। आमेन। अन्तिममा त्यसले पापलाई निम्ताउँछ। आदम र हव्वाले हेर्दा राम्रो देखे, हव्वाले राम्रो देख्नुभयो, खानुभयो, अन्तिममा के निम्त्यायो त्यसले? पाप निम्त्यायो, दुःख निम्त्यायो, कष्ट निम्त्यायो होइन, व्यभिचार निम्त्यायो, हरेक कुरा निम्त्यायो। पापलाई सबसे ठुलो कुरा पाप निम्त्यायो। अनि संसार पनि त्यस्तै छ, हेर्दा लोभलाग्दो छ, हेर्दा खाउँ खाउँ जाउँ जाउँ लाग्ने छ, अनि हेर्दा नाचौँ नाचौँ लाग्छ होला, हेर्दा हो म गएर रमाउँ रमाउँ लाग्छ होला। र जब हामी हृदयमा रमाउन थाल्छौँ, त्यसमा घुलमिल्न थाल्छौँ, अन्तिममा के हुन्छ? पापले निम्ताउँछ प्रियहरू। तपाईँलाई थाहा छ हराएको पुत्रको बारेमा होइन? त्यो कान्छो छोरालाई याद गर्नुहोस् त, उसले त्यही नै गर्यो। संसार हेऱ्यो उसले, ओहो संसारमा मान्छे रमाइरहेका छन्, खुसी छन्, आनन्दित छन् होइन, डिस्को गएका छन्, हलामा गरेका छन्, सबै कुरा गरेका छन्, अनि म चाहिँ यहीँ बसिरहनु यही। अनि आदम र हव्वाले पनि सोच्यो होला, म यही बगैँचामै बसिरहनु, बाहिर ननिस्किनु, सायद त्यस्तो सोचेको छैन होला एउटा कुरा होइन। अनि त्यो सोच्यो होला, ओहो म बाहिर नजानु त, कत्रो रमाइरहेका छन्। अनि उसले के गर्छ? संसार देख्छ, लोभलाग्दो छ होइन, हाम्रो रमाइलो छ, ओहो त्यहाँ सबै कुराहरू छ, ल्याऊ मलाई। अनि ऊ सर्लक्क लिन्छ अनि जान्छ। केही समय राम्रो लाग्यो होइन, केही समय असल थियो, वाह खुसी थियो, आनन्दित थियो केही समय। तर एउटा यस्तो समय आयो, अन्तिम गयो ऊ कहाँ गयो? सुँगुरको सानो चारो खानामा गयो। हामी सुँगुरको चारो खानामा गयो। अनि उसले सम्झ्यो त्यही कुरालाई, अनि उसले सम्झ्यो, अनि फर्केर आफ्नो पिताको आयो। हामी फर्केर आफ्नो पिताको आयो। संसार त्यस्तै छ, हेर्दा रमझम लाग्छ, जाउँ जाउँ लाग्छ, गरौँ गरौँ लाग्छ, अन्तिममा गर्दा त्यसले पापलाई निम्ताउँछ, अन्तिममा गर्दा त्यसले सुँगुरको चारो खाने अवस्थामा हामीलाई निम्ताउँछ। प्रियहरू, त याद गर्नु, त्यो कुरालाई कहिले पनि नबिर्सौँ होइन। त्यही भएर हामी के गरौँ, जब तपाईँको जीवनमा समस्या आउँछ, परीक्षा आउँछ, लेखिएको छ होइन, वचन प्रयोग गरौँ। वचनलाई जब तपाईँको जीवनमा कहिले पनि पैसाको कमी हुन्छ भने अनि एकचोटि तपाईँ के गर्नुहोस्, प्रार्थना गर्नुहोस् होइन, प्रभु मलाई आवश्यकता छ होइन, हामीलाई आवश्यकता छ यो कुराहरू। अनि हामी आत्तिन्छौँ कतिपय समय, पैसा हुँदैन प्रभु, के गर्ने हो, कसरी गर्ने हो, ओहो सक्यो कि क्या हो भन्ने जस्तो लाग्छ होइन। याद गर्नुहोस्, परमेश्वरमा एउटा बाटो बन्द भयो अर्को बाटो उहाँले खोल्नुहुन्छ होइन, अर्को बाटो उहाँले खोल्नुहुन्छ। त्यो कुरालाई हामी कहिले पनि नबिर्स्यौँ प्रियहरू, कहिले पनि नबिर्स्यौँ। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन। जसले गर्व गर्छ उसले म परमप्रभु हुँ, म परमेश्वर हुँ, जसले तिमीलाई बचायो, जसले तिमीहरूको निम्ति स्वर्गमा सरी क्रुसमा गएर रगत बगाउनु भयो, म त्यही परमेश्वर हुँ। यदि तिमीले गर्व गर्छौ भने मलाई चिन्नु र जान्छु भन्ने कुरामा गर्व गर्न आवश्यकता छ। आमेन। त्यही कुरामा गर्व गर्न आवश्यकता छ। पहिलो कुरा हामी के हेऱ्यौँ? नम्रताको बारेमा होइन भनेको। अनि आफ्नो जब जीवनमा समस्या आउँछ त्यो उचित प्रतिक्रिया भनेको भने परमेश्वरको सामर्थ्य हातलाई स्वीकार गर्नु र उहाँको नम्रतामा नम्र हुनु हो। दोस्रो कुरा चाहिँ परमेश्वरको सामर्थ्य हात र नम्रता होइन। दोस्रो कुरा चाहिँ परमेश्वरको सामर्थ्य हात र नम्रता। परमेश्वरको सामर्थ्य हात भन्नाले सृष्टिमा उहाँको शक्ति र इतिहासमाथि उहाँको सार्वभौम शासन जनाउँछ। अनि हामीलाई जति ठुलो बोझ वा पीडा भए आए पनि उहाँ सबै उहाँको हातभित्रै हुन्छ। जब हामी यहाँ के भनेको छ भने हामीलाई जति ठुलो बोझ पीडा आए पनि सबै उहाँको हातभित्र हुन्छ। हामी भन्नुको अर्थ उहाँलाई थाहा छ। जब तपाईँले मेरो जीवनमा समस्या आउँछ, अयुबको जीवनमा कसरी समस्या आयो, शैतानलाई परमेश्वरले भन्नुभयो याद गरिस् त कहाँ गएर आइस्? परमेश्वरले यस क्वेसन गर्दै हुनुहुन्छ शैतानलाई स्वर्गमा। अनि प्रभु उसले भन्छ, परमेश्वर म चाहिँ के गरेँ, पृथ्वीको पुरा परिक्रमा गरेर आएको, पृथ्वी घुमेर आएको। अन्त याद गरेँ, उहाँले किन सम्झाउँदै हुनुहुन्छ शैतानलाई, तैँले याद गरिस् मेरो दास अयुबलाई? अनि परमेश्वरले भन्नुहुन्छ, अनि शैतानले भन्छ, प्रभु मलाई याद छ, तर तपाईँले याद छ, तपाईँले सबै कुरा दिनुभएको छ त्यसलाई पैसा छ, त्यो धनी छ, त्यसको परिवार छ, ऊ स्वास्थ्य छ, सबै कुरा एउटा प्रभु प्रभु भनिरहेको छ। एक दिनमा खोजिदिनुहोस् त, भोलिपल्ट तपाईँलाई श्राप छ। अनि परमेश्वरले आज्ञा दिनुहुन्छ, ल जा खोज्न त, त्यसको सम्पत्ति खोज जा। अनि जहाँ हुन्छ अनि सम्पत्ति खोज्छ त भने प्रभु धन्यवाद, प्रभु धन्यवाद भनिरहेछ होइन, प्रभु धन्यवाद भनिरहेछ। अनि फेरि जान्छ, प्रभु। अनि परमेश्वरले भन्नु, देखिस् प्रभु ऊ स्वस्थ छ होइन, ऊ एकदम ऊ छ, सबै कुरा छ उसँग, अनि ऊ एकदम स्वस्थ, त्यही भएर त प्रभु धन्यवाद। तपाईँ बिमार एकछिन सबै त्यो स्वस्थपन खोजिदिनुहोस् त, भोलिपल्ट तपाईँसँग आउँछ। अनि त्यसपछि भन्छ, अनि फेरि ल ल त्यो पनि त गर, सबै गर्न पाऊ, उसको प्राण लिन सक्दैनस्, अरू जे गरिरहेको छ गर ल। अनि परमेश्वर त्यो पनि आज्ञा दिनुहुन्छ, त्यो पनि जान्छ। अनि फेरि प्रभु धन्यवाद, प्रभु धन्यवाद भनिरहेको छ। अनि शैतान टेन्सनमा पर्छ, ओहो सबै कुरा गर्दा पनि प्रभु धन्यवाद भनिरहेको छ। अब केही सक्दैन, उसको श्रीमतीलाई चलाउँछ, धन्य प्रभु धन्यवाद भनिरहेको छ, सधैँ परमेश्वर धन्यवाद भनिरहेको छ। अब के गर, आफ्नो परमेश्वरलाई सराप र मर, होइन। अनि अन्तिममा उसको उत्तर के हुन्छ थाहा छ अयुबको? परमेश्वर सुख चाहिँ लाने, दुःख चाहिँ नलाने, होइन, सुख चाहिँ लाने, दुःख चाहिँ नलाने। अनि उसले के भन्छ, ए दुष्ट हामी परमेश्वरदेखि सुख चाहिँ लाने, दुःख चाहिँ नलाने। अनि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। आमेन। परमेश्वरले दिनुभयो, परमेश्वरले लानु, त्यसमा कुनै गुनासो छैन। अनि परमेश्वरले उसलाई के गर्नुहुन्छ? दुई गुणा आशिष दिनुहुन्छ। आमेन। दुई गुणा आशिष दिनुहुन्छ। अनि उसको सबै कुरा दुई गुणा हुन्छ। परमेश्वर हो, त्यही हो। अनि भन्नुको अर्थ यो सबै कुरा जब पनि तपाईँको जीवनमा समस्या, चिन्ता, फिक्री, जब भनौँ न घटी कमी आउँछ नि, परमेश्वरको हात हुन्छ त्यसमाथि, होइन। उहाँले चाहिँ चाहनुहुन्छ कि हामी परमेश्वरलाई पर्ख्यौँ, परमेश्वरमा विश्वास गरौँ, उहाँलाई भरोसा गरौँ भन्ने परमेश्वर चाहनुहुन्छ। जब पनि घटी कमी आउँछ भने नआत्तिउँ, उहाँमा पर्ख्यौँ, उहाँलाई पुकारौँ। उहाँले त्यो चाहनुहुन्छ, होइन, उहाँले त्यो चाहनुहुन्छ। जब हामी आफ्नै कमजोर र असामर्थ्यलाई स्वीकार गर्छौँ, तब मात्रै हामी साँच्चै परमेश्वरको शक्तिलाई हेर्न सक्छौँ। संसार मानिसको शक्तिले समस्या समाधान गर्न खोज्छन्। संसारमा मानिसहरूले चाहिँ आफ्नो शक्तिले समस्या समाधान गर्न खोज्छन्, तर क्रिस्चियनहरू फरक हुन्छन्, होइन र? क्रिस्चियनहरू चाहिँ फरक हुन्छन्। हामी आफैलाई समस्याको समाधानकर्ता ठान्दैनौँ, हामी समस्याभन्दा महान परमेश्वरमा विश्वास गर्छौँ। आमेन। हामी समस्याभन्दा महान परमेश्वरमाथि विश्वास गर्छौँ। त्यो विश्वास नै नम्रता हो। आमेन। त्यो विश्वास चाहिँ नम्रता हो, त्यो विश्वास नै नम्रता हो। संसारका मानिसहरू के गर्छन्? आफ्नै शक्ति र बलमा चाहिँ आफ्नो समस्याको समाधान गर्न खोज्छन् भने क्रिस्चियनहरू त्यस्ता हुँदैनन्, विश्वासीहरू त्यस्ता हुँदैनन्। उनीहरू चाहिँ गर्छन् समस्याभन्दा माथि हुने महान परमेश्वरलाई भरोसा गर्छन् र त्यो सम्पूर्ण कुराको अनि त्यो समस्याभन्दा महान परमेश्वरलाई विश्वास गर्छन्, जसले चाहिँ त्यो समस्यादेखि हामीलाई उठाउन सक्नुहुन्छ, त्यो समस्यादेखि हामीलाई हटाउन सक्नुहुन्छ, त्यो समस्यादेखि हामीलाई विजय दिन सक्नुहुन्छ। त्यो परमेश्वरमा तिनीहरूले विश्वास गर्छन् र उनीहरूले के गर्छन्? परमेश्वरमा पर्खिन्छन्। आमेन। त्यो नै के हो? नम्रता हो। आमेन। त्यो नै के हो? नम्रता हो। आफ्नो शक्तिलाई छोडेर पुरै परमेश्वरमाथि निर्भर हुनु भन्न खोजेको, होइन। उहाँलाई विश्वास गर्नु भनेको आफ्नो सम्पूर्ण सांसारिक शक्ति होइन कि आफ्नो सम्पूर्ण आफ्नो शक्ति छोडेर पुरै परमेश्वरमाथि भरोसा निर्भर हुनु, त्यो नै नम्रता हो। जब हामी बुझ्छौँ कि हामी आफै के गर्न सक्दैनौँ, तब मात्रै हामी परमेश्वरको सामर्थ्य हातलाई समाउन सक्छौँ। आमेन। ओ मैले गर्दा हो होइन कि उहाँले गर्नुभएको होइन, उहाँले गर्नुभएको, त्यो चाहिँ नम्रता। उहाँले गर्नु होइन, मैले गरेको, म जस्तो को छ र संसारमा त्यस्तै गरिरहेको छ। तिमीले गर्न सक्दैन, म गर्न सक्छु, त्यो चाहिँ घमण्ड होइन। हामी परमेश्वरले गर्न सक्नुहुन्छ, त्यो चाहिँ नम्रता हो। उहाँले गर्न सक्नुहुन्छ, त्यो चाहिँ नम्रता हो। प्रियहरू, नम्रलाई धारणा गर्न, पवित्र आत्माको फललाई धारणा गर्नुहोस्। प्रेम, आनन्द, मेलमिलाप, संयम, नम्र, त्यो नौवटा फललाई तपाईँले कहिले नबिर्सौँ। त्यो पवित्र आत्माको फललाई नबिर्सौँ, त्यो धारणा गरौँ, होइन। त्यो कुरालाई धारणा। पहिलो कुरा के हेऱ्यौँ हामीले? समयलाई दुःखको नम्रतामा अनि परमेश्वरको दुःखमा नम्रताको कुरा हेऱ्यौँ। दोस्रो कुरा परमेश्वरको सामर्थ्य र नम्रता हेऱ्यौँ। र तेस्रो कुरा चाहिँ परमेश्वरले नम्रहरूलाई आफ्नो समयमा उठाउनुहुन्छ। आमेन। अनि अन्तिम कुरा चाहिँ परमेश्वरले आफ्नो समयमा नम्रहरूलाई उठाउनुहुन्छ। पत्रुसले प्रतिज्ञा गर्छन्, प्रेरित पत्रुसले प्रतिज्ञा गर्छन् कि नम्रता अनन्त सम्मानमा परिणत हुन्छ, होइन र? उहाँले उचित समयमा तिमीहरूलाई माथि उठाउनुहुनेछ। मुख्य वाक्यांश चाहिँ उहाँ उचित समयमा परमेश्वरले हामीलाई हाम्रो तालिम अनुसार उठाउनुहुन्न। परमेश्वर हाम्रो तालिम अनुसार उठाउनु, तिमी 4 वर्ष बाइबल कलेज गरेका हौ, होइन, तिमी बिटिएस गरेका हौ, तिमी चाहिँ बाइबलमा पोख्त छौ भनेर परमेश्वरले हामीलाई उठाउनुहुन्न, होइन। हाम्रो तालिम, तिमी यति वर्ष तालिम गरेका हौ भनेर परमेश्वरले हामीलाई उठाउनुहुन्न। उहाँले उहाँको तरिका र सही समयमा गर्नुहुन्छ। हाम्रो माग अनुसार होइन, तर उहाँको स्वयं सर्वोच्च योजना अनुसार हो। आमेन। हाम्रो माग अनुसार संसारमा के माग छ अहिले? हामीलाई यस्तो चाहिरहेको छ, त्यो माग अनुसार परमेश्वरले हामीलाई उठाउनुहुन्न। उहाँको सर्वोच्च योजना अनुसार उहाँले उठाउनुहुन्छ। उहाँको समयलाई पर्खिनु, होइन? परमेश्वरको नम्रलाई आफ्नै समयमा उठाउनुहुन्छ। समयलाई पर्खि, समय कति महत्त्वपूर्ण छ। एक समय पनि त्यो व्यक्तिलाई गएर सोध्नुहोस् जो चाहिँ बिमारीको एउटा मृत्युको अन्तिम क्षणमा छ, त्यो व्यक्तिलाई गएर सोध्नुहोस् समयको कति महत्त्व हुन्छ भनेर, होइन? एउटा बिजनेसम्यानलाई गएर सोध्नुहोस् एक मिनटको समय कति महत्त्व हुन्छ भनेर। र परमेश्वरलाई पनि थाहा थियो समय चाहिँ कति इम्पोर्टेन्ट छ भनेर। उहाँले ठिक समयमा आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो, जो चाहिँ ठिक समयमा आउनुभयो, हाम्रो समयमा होइन, उहाँ ठिक समयमा संसारमा आउनुभयो। जसको नतिजा स्वरूप सिधा बस, जसको नतिजा स्वरूप सिधा बस भने सुन्यो भने त्यहीँ बस्ने, उता गएर बस्छ। मोसाले 40 वर्षसम्म परमेश्वरलाई थाहा छ, संसारको सबैभन्दा नम्र व्यक्ति भनेर परमेश्वरले मोसालाई घोषणा गर्नुभयो। के गर्नुभयो? परमेश्वरलाई संसारको सबैभन्दा नम्र व्यक्ति भनेर उहाँले घोषणा गर्नुभयो। युसुफले 13 वर्ष दास र बन्दी भएर बिताए। उनीहरूले आफ्नो इच्छाअनुसार होइन तर परमेश्वरको समयलाई उठाएर महान एउटा भनौँ न के भने महान मार्गदर्शन गर्ने व्यक्ति बनेको कुरा चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। हाम्रो जीवनमा पनि यस्तै हो। समयमा समस्या तुरुन्तै समाधान नभए आयो भने हामी अधैर्य हुनु हुँदैन वा मन खिन्न गर्नु हुँदैन। जो मानिसहरू परमेश्वरको हातमा नम्र रहन्छन् तिनीहरूलाई उहाँले निश्चित रूपमा आफ्नो सिद्ध समयमा उठाउनुहुनेछ। सबै कुरा पुरै परमेश्वरको शक्तिमा सुम्पिनुहोस्। आफ्नो चिन्ता र परीक्षाले भरिएको संसारमा बाँचिरहेका छौँ, तर हामी एक्ला छैनौँ भनेर हो। चिन्ता र परीक्षाको समय संसारमा हामी बाँचिरहेका छौँ, तर हामी एक्लै छैनौँ। उहाँको हातमुनि आफूलाई नम्र पार्नुहोस्। तपाईँ गर्न सक्ने सबै कुरा छोड्नुहोस् र पुरै उहाँमा सुम्पिनुहोस्। त्यसो गर्दा परमेश्वरले तपाईँको जीवनलाई तपाईँको कल्पनाभन्दा महान तरिकाले अगाडि बढाउनुहुनेछ। हतार नगर्नुहोस्, गुनासो नगर्नुहोस्, शान्त भएर प्रत्येक दिन उहाँको समयको प्रतीक्षा गर्दै बाँच्नुहोस्। आमेन।
आमेन।
अनि आज तपाईँ नम्रपूर्वक चलाइनुहोस् र उहाँको सिद्ध समयमा उहाँले तपाईँलाई के गर्नुहुनेछ? उठाउनुहुनेछ। आमेन। उहाँले सिद्ध समयमा चाहिँ तपाईँ नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? आफ्नो समयमा उठाउनुहुनेछ भनेर चाहिँ परमेश्वरले हामीलाई बताउनु भएको छ। अनि आज पत्रुसले चाहिँ यहाँ के भन्न खोजिरहेका छन् भने अन्तिम कुरा चाहिँ, अन्तिममा चाहिँ मैले भनिसकेँ होइन, निष्कर्षमा मैले सबै कुरा तपाईँलाई जस्तै सबै कुरा परमेश्वरको सम्पत्तिमा शक्तिमा सुम्पिनुहोस्। अनि हामी एक्ला छैनौँ भन्ने कुरालाई याद गर्नुहोस्। अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ समयलाई परमेश्वरको समयमा पर्खने र नम्र हुने है। उहाँको समयलाई पर्खिने भनेको उहाँ आउँदै हुनुहुन्छ, त्यो समयलाई हामी पर्खिने, नम्र हुने। जो व्यक्ति नम्र हुन्छ त्यसलाई परमेश्वरले उठाउनुहुनेछ एक समय। आमेन। उहाँले चाहिँ नम्रहरूलाई उच्च पार्नुहुनेछ। नम्र धन्य नम्र हुने, किनभने उनले पृथ्वीमा अधिकारहरू गर्नेछ। आमेन। त्यो भनेर चाहिँ परमेश्वरले हामीलाई त्यही हो। आजको वचनद्वारा म तपाईँलाई यही जानेको चाहन्छु, यही बुझेको चाहन्छु कि परमेश्वर नम्र हुनुहुन्छ, हामी नम्र हुन आवश्यकता छ र उहाँको समयलाई पर्खिन आवश्यकता छ। आमेन।
आमेन।